सहकारी क्षेत्रमा देखेको समस्या समाधान गर्न भन्दै सहकारी विभागले 6 बुँदे निर्देशन जारी गरेको छ। विभागले जारी गरेको निर्देशनले सहकारी संस्थालाई कानुनी दायराभित्र रहेर सञ्चालन गर्न, वित्तीय अनुशासन कायम गर्न र सदस्यको हितलाई प्राथमिकता राख्न निर्देशन गरेको छ। सहकारी क्षेत्रमा पछिल्लो समय देखा परेको समस्याका कारण सहकारी सङ्घ संस्था तथा सदस्यहरूको व्यवस्था र व्यवसाय समेत प्रभावित भएको हुँदा यस क्षेत्रको पुनरुत्थानका लागि निर्देशन प्रभावकारी हुने अपेक्षा गरिएको छ।
सहकारी विभागले संघ सरकार मातहत सञ्चालनमा रहेका सहकारीहरूको नियमन गर्दै आएको छ। हाल नेपालमा संघीय नियमन क्षेत्राधिकारमा 125, प्रादेशिक क्षेत्राधिकारमा 6002 र स्थानीय क्षेत्राधिकारमा 23,000 बढी सहकारी संस्था छन्। यस्तै पछिल्लो समय संघ अन्तर्गतका मात्र नभई प्रदेश र स्थानीय सरकार मार्फत सञ्चालनमा रहेका सहकारीहरूमा समेत बचत रकम अपचलन लगायतका विभिन्न समस्या देखिएका छन्। सहकारी क्षेत्रमा पछिल्लो समय देखा परेको समस्या समाधान गर्न र यस क्षेत्रको पुनरुत्थानका लागि विभागले 6 बुँदे निर्देशन जारी गरेको छ। जस अन्तर्गत विभागले एक भन्दा बढी शाखा कार्यालय खोलेर कारोबार गरिरहेका सहकारी संस्थालाई शाखा बन्द गर्न निर्देशन दिएको छ। 6 बुँदे निर्देशनमा एक भन्दा बढी शाखा खोलेर सञ्चालनमा रहेका सहकारीलाई हिसाब राफसाफ गरी शाखा बन्द गराउन भनिएको छ। निर्देशनमा सहकारी संस्थाले कुनै कम्पनी वा संगठित संस्थालाई सदस्य बनाउन नपाउने तथा प्राकृतिक व्यक्ति मात्र सहकारीको सदस्य हुन पाउने व्यवस्था कार्यान्वयन गर्न भनिएको छ। त्यस्तै एकै व्यक्तिलाई एउटा वा एक भन्दा बढी तमसुकबाट दिइने कुल ऋण लगानी संस्थाको कुल सेयर पुँजीको 10% भन्दा बढी हुन नदिने व्यवस्था गर्न निर्देशन दिएको छ। यसका साथै बचत तथा ऋण सहकारी संस्थाले आफ्नो प्रयोगका लागि बाहेक बिक्री गर्ने प्रयोजनका लागि जग्गा खरिद गर्न नपाउने भएका छन्। बचत तथा ऋण सहकारी संस्थाहरूले एकै उद्देश्य वा क्षेत्रमा कुल ऋण लगानीको 25% भन्दा बढी गर्न नपाउने र कर्जा निक्षेप अनुपात अधिकतम 90% सम्म मात्र हुने गरी लगानी गर्न निर्देशन दिएको छ। शाखा बन्द गर्ने निर्देशनप्रति सहकारी संघ संस्थाले विरोध गरेका छन्। अनुमति लिएर सञ्चालनमा रहेका शाखा तत्काल बन्द गर्न निर्देशन दिनु उपयुक्त नहुने उनीहरूको तर्क छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेफ्सकुनले स्वीकृत तथा वैध रूपमा सञ्चालनमा रहेका शाखाहरूलाई नीतिगत निर्णयका नाममा एकपक्षीय रूपमा बन्द गरिनु कानुनी सुनिश्चितता, प्रशासनिक निरन्तरता र सुशासनका सिद्धान्तसँग मेल नखाने बताएको छ। सहकारी क्षेत्रमा देखिँदै आएका समस्या समाधान गर्न सहकारी विभागको यो कदम सकारात्मक नै मान्नुपर्छ। पछिल्लो समय सहकारी संस्थामा सुशासनको अभाव, रकम दुरुपयोग, पारदर्शिताको कमी र सदस्यहरूको विश्वास कमजोर बन्दै गएको सन्दर्भमा यस्तो निर्देशनले सहकारी अभियानलाई सही दिशामा फर्काउने अपेक्षा गरिएको छ। सहकारीको मूल मर्म आपसी विश्वास, सहभागिता र जिम्मेवारीमा आधारित भएकाले निर्देशनको प्रभावकारी कार्यान्वयन समेत महत्त्वपूर्ण हुन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।